ल युरोपभन्दा केही कम छ त हाम्रो नेपाल। यहाँ चाहिँ 108वटा हुन्छ है। टिफर लाइन राखेर हेरौँ न यता। Tallest statue of Mahadev. Tipper कुदाएको हेरौँ न यता, कम कुदाउँछ यार यिनीहरू। Bhaktapur highway at midnight. यो यहाँको भैरव मन्दिर हो क्या अरे। यहाँ एउटा पोखरी रहेको छ। दिनका दिन भूकम्प आउँदो रहेछ यता। पशुपतिको गुहेश्वरी वरिपरि ठ्याक्कै 12 बजी भन्दा नि हुन्छ है। चक्र पूजा। यो मूर्ति चाहिँ अब 3चोटि चोरी भइसक्यो अरे अहिले। ल है ल है ल है, बल्यो बल्यो।
अब हामी चेताक जात्राको लागि हामी तयारीमा छौँ अहिले।
यो तरबार हनुमान ढोकाबाट आउँछ। र जबसम्म ब्रह्मायण देवताको रथ यात्रा सुरु हुँदैन, यस पनौतीमा चाहिँ अरू जात्रा सुरु हुँदैन।
अब प्रत्येक नेवारी जात्रामा चाहिँ खड्क चाहिँ धेरै नै इम्पोर्टेन्ट रोल प्ले गर्छ।
सबै बाँड्ने काम चाहिँ भइरहेको छ है। बाटो चाहिँ प्राय पुरा खाली हुने रहेछ क्या ठाउँ चाहिँ। यहाँ रहेको छ धनेश्वर_महादेव। बेलुका बेलुका मन्दिर को आउँछ, अब हामी जाँदैछौँ धनेश्वर_महादेव पनि। बिहान जानुपर्ने थियो, बिहान मिस्टेक गरियो। अब त्यो 10:33 भएको छ। अनि हामी धनेश्वर_महादेव, यो पनौती र उसको बिचको धनेश्वर_महादेव आएर बसेको छौँ है। यहाँ के के हुन्छ यो चाहिँ थाहा थिएन है, तर बेलुका चाहिँ ओहो के हो यता पनि बाटो छ त। ल हामी बेलुका खाली भएको बेला धनेश्वर_महादेव घुमाउँदैछौँ हामी तपाईँहरूलाई। पनौती र पनौती जाने बाटोमा रहेको कहाँ छ हेर यता। ओहो महादेव पानीमा हुने रहेछ त यार धनेश्वर। र यो रहेको छ महादेव। बेलुका बेलुका मन्दिर को आउँछ। यहाँ पनि रहेछ अर्को मन्दिर है, के मन्दिर रहेछ यो पनि हेरिहालौँ। ए हे के को मन्दिर हो अरे। र धनेश्वर_महादेव पनौती कस्तो कराउने रहेछ। यस कुण्डमा कपाल धुन मनाइ छ। यहाँ पनि महादेवै हो होइन, राधाकृष्ण रहेछ। राधाकृष्ण राम लक्ष्मण हो क्या अरे चाहिँ। ओहो यहाँ पनि कुण्ड रहेछ त। ए विष्णु पनि रहेछ यता। यही रहेको छ है। अब हामी हेर्छौँ माथि मन्दिर अनि केही छ कि। अबिर केसरी नरिवल चढाउनु मनाइ छ। सिसिटिभीमा कृपया। कता कता पनि मन्दिर हुने रहेछ। अब कुनै दिन दिउँसै आउँछौँ हामी। जे होस् यहाँ अब अघि बिहान आउँछौँ भन्ने थियो नि त गणेश, अनि बिहान अब मिस गरेँ है। कस्तो बिहान मिस गरियो, त्यही भएर अघि आएको हामी। ए मेन मन्दिर चाहिँ यहाँ रहेछ। र बेलुका पनि हामीले धनेश्वर मन्दिर घुमायौँ है। यहाँ चाहिँ 108वटा हुन्छ है महादेव, प्रायः सबै ठाउँमा देखिने हो यो चाहिँ। र यहाँ चाहिँ भाइब चाहिँ छुट्टै रहेछ यता फेरि। सो let's go अब घरतिर एकैचोटि। यसरी बेलुका चाहिँ मन्दिर नआउनु होला, मन्दिर चाहिँ बन्द हुने रहेछ, सब पुरा ठाउँ नै खाली हुने रहेछ। यहाँबाट देखिने पनौती पनि यस्तो रहेको छ यो चाहिँ। अब यहाँ आउनुको कारण चाहिँ के हो भने यो बाँकी राख्नु मन लाग्दैन क्या। यो अब म धनेश्वर चाहिँ छिर्छु नै भनेर आएको थिएँ घरबाट आउँदाखेरि होइन, अनि बिहान छिर्न पाएन। यो जाँदाखेरि अलिक चाँडै छिर्छ होला जस्तो लागेको थिएँ। अनि अब कहाँ 10:30 11, अब 10:35 भइसक्यो होइन। अनि अब त्यतिकै फर्किनुभन्दा अब कहिले हुन्छ कहिले पनौती आउने होइन, त्यही भएर हामी छिरेका थियौँ। र यही रहेको छ। अब चाहिँ नालाकै बाटो जान्छौँ फेरि। अब यो बनेपा चोक यही खाली हुने रहेछ। बेलुका त फेरि पुरा टिफर हुने रहेछ है बाटो है, बडो रिस्की छ यता फेरि। यहाँ चाहिँ हामी धुलीखेलको जात्रा हेर्दाखेरि पनि आएको हो क्या यो बाटो चाहिँ। टिफर हेरौँ त, टिफर कति धेरै टिफर लाइन राखेर हेरौँ न यता कति धेरै छ टिफर। अनि कुन चाहिँ वान वे कुन चाहिँ टु वे होइन थाहा छैन हेर। अब जस पिच चाहिँ गरेर रहेछ यहाँसम्म त है। साँगाको बाटो जाँदैछौँ हामी। फिलिलिली पिचै बनाएको रहेछ, बढाइसकेको रहेछ यता त यो साइडमा त। फर्किँदाखेरि हामीले साँगाको बाटो देखाउँदैछौँ। यस्तो भएपछि कन्फ्युज हो कि अब उताबाट नै आइरहेछ गाडी होइन, अनि यता पनि गइरहेछ। अब फेरि कता हो कता क्या हो, यो भएपछि कन्फ्युज हो क्या यो। ल बाटो उता हो नि त, उता आउने बाटो बनाइरहेको हो कि उता चाहिँ साइडमा है। यो पुल चाहिँ मलाई थाहा छ है, यो के हो भने यो अब साँगा आइपुग्न लाग्यो यो होइन। यहाँ चाहिँ अलिकति बिग्रिएको रहेछ। त्यो दिउँसो आएको भए त देखिन्थ्यो सबै है। अब बेलुका यस्तै छ, कम त छ यार। टिफरको बिचमा छु यार म, पछाडि पनि छ टिफर, अगाडि पनि टिफर। बाटो चाहिँ दामी हुन्छ क्या यो बनिसकेपछि। ल टिफरको बिचमा माथि चाहिँ ढलान भयो भइसकेको रहेछ है। कति कति धेरै टिफरहरू छ क्या आमा। म उता हेर्न जान लागेको, हामी सँगै आइपुगेको छौँ होइन। अहिले 10:59 भएको छ, बल्ल खाली भयो र आमा। अझ अर्को तल आइरहेको छ। म हेर्न आएको नै यति हो क्या। यो अन्डरपास बनाएको रहेछ यो होइन। अनि अब देख्न त देखिँदैन यो मैले फोटो देखाएको थिएँ कि अन्डरपासको। अनि यहाँ चाहिँ यस्तो रहेछ अन्डरपास चाहिँ, यहाँसम्म हुन्छ क्या पुर्छ क्या अरे होइन। ओहो ल के त देखिन्छ। यो चाहिँ अन्डरपास हेर्दैछौँ हामी, बेलुका निरीक्षण गर्न आएको यहाँ त। र अब साङ्गाबाट चाहिँ 10:03 भयो, 11:03 भएको छ। हामी चाहिँ अब लाग्दैछौँ। देश विकास हुँदैछ होइन, काम भइरहेको रहेछ, खुसी लाग्यो, देश बन्दैछ। धुलीखेलको जात्रा फर्केर आउँदा हेरेर फर्किँदाखेरि होइन हाम्रो लडेको छु क्या यही ठ्याक्कै ठाउँमा। धन्न अहिले चाहिँ यो यहीँ माथि हो पुल, धन्न यहाँ टिफर हिँड्दो रहेछ होइन, यो अलिअलि लाइट चाहिँ रहेछ, नत्र त कहाँ हो त्यो बेला त केही पनि थिएन, हँदै आएर थियो। अहिले चाहिँ एटलिस्ट टिफर हिँड्दो रहेछ, बाटो चाहिँ देखिँदो रहेछ। हो ल अब यहीँबाट हेरौँ न कति छ टिफर दिए भनेको, कम हो त होइन। हो ल गनौँ त टिफर कति छ।
आएपछि पुरा आउने रहेछ यता। र हामी चाहिँ काठमाडौँ अब छिरेको छौँ होइन। यहाँ देख्न सक्छौँ हाम्रो टलेस्ट स्ट्याचु अफ महादेव छेके त यसले। र अब जाने यता आएपछि चाहिँ बाटो खाली भयो। यो चाहिँ अब यही हो, साङ्गा कटेर आएको छ होइन। कुन चाहिँ होटेल हो यो, होटेलको नाम चाहिँ बिर्सेँ मैले, तर दामी छ यो होटेल पनि। अनि यहाँबाट त बिचै छ, बिच भन्नाले राम्रै छ बाटो, भन्नाले त्यति राम्रो पनि होइन, ठिक ठिकै। अनि यहाँ प्लटिङहरू थियो होइन, त्यो प्लटिङमा चाहिँ यो जग्गाहरू धेरै हुन्थ्यो र आजसम्म त्यो त्यस्तै छ क्या यो बेलुका। यसको दिउँसोको भिडियो पनि आउँछ। यो आजभन्दा 3 महिना अगाडि म यहीँ पनौती आएको थिएँ होइन, त्यो बेलाकोमा छ यो बिहान। यो होटेल पनि एउटा बाटोमा छ होइन, एकदम दामी छ क्या यो। कस्तो भने यो सधैँ यो बाटोमा आएपछि चाहिँ होइन एउटा आई क्याचीवाला होटेल हो क्या त्यो चाहिँ। अनि यो टिफरको यो जुन स्पिडमा आउँछ होइन, कहीँ यस्तो फास्ट आउँदो रहेछ है यतातिर। अनि यो साउन्ड सुन्न सक्छौँ हामी होइन, ब्रेकै हो कहाँ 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 गर्छ। टिफरमा केही देखाएको छ त यार, कति आउँदो रहेछ, कति चल्दो रहेछ त टिफरहरू, कति कति विकास भइरहेको रहेछ त काठमाडौँ यार, यति धेरै टिफर सामान ल्याउन आउँछ यार। हो नि, अब इमेजिन गरौँ त, यो सबै यो निर्माण सामग्री नै बोकेर आयो क्या यो, कति धेरै रहेछ त अब त्यस्तो। मलाई लाग्छ सूर्यविनायक आउला जस्तो लाग्छ हाम्रो है, सूर्यविनायक गेट हो होइन। अनि आइपुगेको छौँ हामी, अनि देख्न सक्छौँ कि यहाँ त पुरा फराकिलो बनाइसकेको रहेछ नि त बाटोहरू। त्यही त टिफर कुदाएको हेरौँ न यता, कहाँ कुदाउँछ यार यिनीहरू। कुन चाहिँ बजार आइपुग्यौँ हामी। यो घरमा त अझै नि बिहे रहेछ। ए सूर्यविनायक आइपुग्यौँ हामी, कट्यौँ है। हाइवे देख्न सक्छौँ होइन, अँध्यारो यता चाहिँ Bhaktapur highway at midnight, सूर्यविनायकदेखि भक्तपुरसम्म। ऊ त्यो पारी र वारीको डिफ्रेन्स हेरौँ न, यहाँ पोल लाइट चाहिँ छ, पोल लाइट चाहिँ नबल्ने रहेछ होइन, पारी चाहिँ बल्ने रहेछ फेरि। ल युरोपभन्दा केही कम छ त हाम्रो नेपाल भन्ने यो अलिकति बाटो हेरौँ न यहाँ सर। र हामीले अलिकति चेन्ज गऱ्यौँ क्या प्लान होइन। यो देख्न सक्छौँ थिमीको गेट, यो मिड नाइटमा थिमी चाहिँ कस्तो देखिन्छ भनेर हेर्नु मन थियो क्या मलाई, त्यही भएर जाँदैछौँ हामी। कतिले मेरो थिमीको भिडियो हेर्नुभयो, यो के भिडियो, ए जात्राको भिडियो। र हामी अहिले रहेका छौँ थिमी बालकुमारी मन्दिर रहेको छ। ठ्याक्क 11:31 भएको छ, देख्न सक्छौँ होइन, कस्तो फिल हुँदो रहेछ भनेर हामी देखाउन लागिरहेको छौँ। Can you imagine, म थिमीमा छु 11:30 बजे। यहाँ पनि ओहो यस्तो रहेछ होइन, त्यहाँ टेबल टेनिस रहेछ क्या त। ठ्याक्कै 12 बज्न लाग्यो भन्ने हुन्छ, 12 बजे पुगिन्छ कि क्या हो त, 11:33।
यो चाहिँ दुई पोखरी रहेको छ, दुई पोखरी। यो यहाँको भैरव मन्दिर हो क्या अरे। यहाँ पनि एउटा के थियो यार, यहाँ जात्रा चलिरहेको छ कि हो, धेरै छ त मान्छे। र यहाँ एउटा पोखरी रहेको छ र यही हो आइपुग्ने ठाउँ चाहिँ यहाँबाट होइन। अनि अघि त फुटबल रहेछ, फुटबल हेरिरहेको रहेछ होइन। फुटबल हाफ टाइम भएर अनि निस्किएको रहेछ मान्छेहरू। अनि यहाँबाट अब उता तलबाट बोडे जान मिल्छ है, यो बाटो नि खाली हुने रहेछ। यहाँ हो बोडेको गेट, कस्तो खाली के बाटो कम हो यार। हेरौँ न अब के भन्ने के यार। साउन्ड सुनौँ त साउन्ड। यो हवाई जहाज, यो एयरपोर्ट आइपुगेको छौँ होइन। कस्तो थर्किँदो रहेछ यार यो ठाउँमा त, कसरी बस्छ यार मान्छेहरू यो एयरपोर्ट वरिपरि। भरे एउटा प्लेन ल्यान्ड गरेको थियो होइन, कस्तो पुरा त्यो हुँदैन त्यो के भन्छ अर्थक्वेक आए जस्तो फिल हुँदो रहेछ यार। यार हो यार, कसरी बस्छन् मान्छे यता वरिपरि। दिनका दिन भूकम्प आउँदो रहेछ यता त। ठ्याक्कै 12 बज्नलाई 2 मिनट बाँकी छ। हामी जताबाट सुरु गरेका थियौँ आजको दिन होइन, त्यता आइपुगेको छौँ गुहेश्वरी मन्दिर। अनि गुहेश्वरी मन्दिर चाहिँ 8 बजे नै बन्द हुन्छ क्या यो, अनि त्यहीबाट देख्न सक्छौँ यो होइन। अनि यहाँ पनि अब यो सबै यहाँ पनि खाली हुँदो रहेछ यो, यहाँ देख्न सक्छौँ होइन, खाली हुँदो रहेछ ठाउँ चाहिँ। जे होस् होइन, म जान चाहिँ जान्थेँ पशुपतिमाथि पनि होइन, तर अब चाहिँ अलिकति यो तात्यो बाइक होइन, त्यहीबाट अनि चिसाउनको लागि मात्र कुरियो क्या यता चाहिँ। ओहो, यही रहेको छ पशुपतिको गुहेश्वरी वरिपरि। ठ्याक्कै 12 बजे भन्दा नि हुन्छ है। ल अब 1 मिनट बाँकी छ 12 बज्नलाई। यति हो आजको लागि चाहिँ। अब बाटो त सबै खाली नै हो। अनि यो एयरपोर्टको साइड साइडमा चाहिँ यो साउन्ड चाहिँ दह्रो आउँदो रहेछ क्या, यो एयरप्लेन उड्दाखेरि ल्यान्ड गर्दाखेरि। यति हो ल पनौती। Thank you for watching. र हनुमान घाट अघि नै गरिसकेको थिएँ मैले, तर हामी हनुमान घाट पनि आएको छौँ क्या होइन। एक राउन्ड हान्दै हामी फर्किँदैछौँ। यस्तो हो अब सबैको आफ्नो काम हो नि त। यति बेलुका यिनीहरू त पूजाको, यहाँ त पूजापाठ केही हुन्छ भने होइन, हामी अनि अर्को भनेको यहाँ अलिक के छ भने यो पानी फ्लो हुँदो रहेछ क्या यता, थाहा नै थिएन। यहाँबाट डाइरेक्ट ए बुझेँ मैले कताबाट आयो भनेर। अस्ति ढल खन्दै थिएँ यता यो भन्नाले जस पानीको लागि यहाँबाट अलि त्यता लाने रहेछ। ल अब चाहिँ स्योर हो, 12 बजेर 8 मिनट जस हिँड्दो रहेछ यता पनि है। र यहाँको अब यो क्याची मुमेन्ट भनौँ न होइन, यहाँ दुइटा बाँदर रहेछ, के गरिरहेछ थाहा छैन होइन, हेरिरहेको छ। ल thank you for watching. कतिजना जाममा बस्नु भएको छ यो ठाउँमा? बेलुका त यस्तो रहेछ है यो चाबिल चोक। बिहान भर्खर म कति 15 मिनट कि 10 मिनट जाममा बसेर गएको हो क्या यो ठाउँ। हो ल अब चाहिँ आयो। यसरी बत्ती बल्दो रहेछ, ए बत्ती रिफ्लेक्ट हुँदो रहेछ।